नमस्कार सम्पूर्ण श्रोताहरूमा, आज हजुरहरूमाझ मैले एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ ऐठान। सुत्नै नदिने तिम्रा यादहरु बेइमान थिए या निदाउन नमान्ने मेरा आँखाहरू। हिजोको रात अनिदोमै बिताए तिमी अनलाइन आउँछौ कि भन्ने प्रतीक्षामा। कति बेला तिम्रो फेसबुकतिर हेर्थे त कति बेला तिम्रो इमोतिर नजर दौडाउँथे। मध्यरात हुँदो हो तिम्रो इमोमा औंलाले लाइक गरी पठाए। तिम्रो डेटा सकिएको संकेतले फेरि पनि तिमी अन आउँछौ भन्ने आशाले प्रतीक्षामै बसिरहे। रातको 2:45 हुँदासम्म पनि तिमी आएनौ। मनमा निराशा छायो। मनले अनेक कुरा सोच्न थाल्यो। छटपटीमै मनमा खिल सरी गाडिएर बसेको तिम्रो यादले निद नै हरायो। अनि तिमीसँग बोल्न वञ्चित त्यो रात काट्न निकै गाह्रो भयो। छटपटीले स्थिर नभएको मन कहिले कोठा बाहिर त कहिले भित्र गरिरहे। समय करिब बिहानको 5 बजेको थियो। सधैँ 5 बजे शुभ बिहानीको सन्देश बोकेर आउने तिम्रो म्यासेज आज भने आउँदै आएन। झन छटपटी लाग्यो, बेचैनी बढ्न थाल्यो। बाहिर भने उज्यालो आइसकेको थियो, तर मेरो मनमा भने औँसीको रात चाहिँ अँध्यारो नै थियो। बिहान 8 बजे ड्युटी जानु थियो। सोचे 2 घण्टा भए पनि सुत्नुपर्छ भनेर बिस्तारामा पल्टिएँ। अह, निन्द्रा नै लागेन। लागोस् पनि कसरी, मनभरि तिम्रो याद अनि आँखामा तिम्रो तस्बिर जो सजिरहेको थियो। एक पल तिमीसँग बोल्न नपाउँदा पानी बिनाको माछा झैँ छटपटिने म तिमीसँग सदा सदाको लागि छुट्टिनु पर्दाको पल साँच्चै अघोषित मृत्यु जस्तै भयो। समीर जोशी, कैलालीबाट।